माननीयज्यू, सचिवज्यू, पत्रकार साथीहरू, खास गरी जुन सदनले दिएको प्रतिवेदन र अहिलेसम्मको अवस्था जुन सञ्चार मिडियादेखि लिएर विभिन्न आउने गर्थ्यो कि अर्थमन्त्रीले रोकेछ, त्यसैको बारेमा अहिलेसम्म के के भएछ र हामीले के गरेछौँ त्यो सम्बन्धमा यो पत्रकार साथीहरूलाई जानकारी गराउनलाई यहाँ हामी उपस्थित भएछौँ। गत आर्थिक वर्ष 75-76 मा सञ्चालित विकास कार्यक्रमहरूको बाँकी रकम भुक्तानी प्रक्रिया सम्बन्धी प्रेस विज्ञप्ति। स्वीकृत बजेट कार्यक्रम र अख्तियारी भएर पनि विभिन्न कारणवश गत आर्थिक वर्ष 2075-76 मा प्रदेश नम्बर 2 सरकार अन्तर्गत सञ्चालित विकास कार्यक्रमहरूको सोही आर्थिक वर्षमा कार्य सम्पन्न भए बमोजिमको रकम सोही आर्थिकभित्र भुक्तानी हुन नसकेको सम्बन्धमा प्रदेश सभाका मान्य सभामुखको अध्यक्षतामा गठित उच्चस्तरीय संसदीय विशेष छानबिन समितिबाट छानबिन गरी पेश गरेको प्रतिवेदन र प्रदेश सभाको पूर्ण सभाबाट समेत अनुमोदन भई भुक्तानी दिन प्रदेश सरकारलाई निर्देशनात्मक आदेश प्राप्त भई प्रदेश सरकार मन्त्री परिषदबाट समेत उक्त प्रतिवेदनमा उल्लेखित निर्देशनात्मक आदेशलाई कार्यान्वयन गर्न निर्णय भई सबै मन्त्रालय र निकायहरूलाई उक्त प्रतिवेदन सहित निर्देशन प्राप्त भएको हुँदा प्रदेश सरकारका मन्त्रालय र मातहतका निकायहरूबाट कार्यादेश सम्झौता भई कार्य सम्पन्न भएका विकास कार्यक्रमहरूको कार्य सम्पन्नताको आधारमा अख्तियारी प्राप्त अधिकारीले भुक्तानीको प्रक्रिया अघि बढाउन हालसम्मको अवस्था देहाय बमोजिम भएको बेहोरा अनुरोध छ। उच्च स्तरीय संसदीय विशेष छानबिन समितिको प्रतिवेदन प्रदेश सरकार मन्त्री परिषदलाई 2000 मिति 2076-8-10 मा प्राप्त भएकोले त्यसमाथि प्रस्तुत विषयमा प्रदेश सरकारले कुनै कारबाही गर्न आवश्यक नभएको। प्रदेश सरकार मन्त्री परिषदबाट मिति 2076-8-11 मा निर्णय भई प्रतिवेदन कार्यान्वयनको लागि सबै मन्त्रालयहरूमा निवेदन प्राप्त भए अनुसार विभिन्न सरोकारवाला निकायहरूसँगै विभिन्न विकल्पमा छलफल भएको। यस मन्त्रालयको च नं 409 मिति 2076-8-19 को पत्र आर्थिक कार्यविधि नियमावली 2064 को नियम 40 उपनियम 7, 8 र 9 अनुसार व्यवस्था नभएको सम्बन्धमा सबै मन्त्रालय निकायहरूसँग विवरण जानकारी माग गरिएकोमा कुनै राय, प्रतिक्रिया र विवरण प्राप्त भएन। प्रदेश सार्वजनिक खरिद ऐन वा नियमावलीमा गत वर्षको बाँकी भुक्तानीको लागि भविष्यमा नजिर नबस्ने गरी विशेष अवस्था राखेको विषयमा समेत छलफल भएको र यस मन्त्रालयको र च नं 626 मिति 2076-10-15 को पत्रबाट प्रदेश सार्वजनिक खरिद नियमावलीको मस्यौदा भुक्तानी सम्बन्धी विशेष व्यवस्था प्रस्ताव गरी प्रदेशका सबै मन्त्रालय, सचिवालय, निकायहरूको राय प्रतिक्रिया माग गरिएको र उल्लेखित कुनै पनि विषयहरूमा विवरण, जानकारी, राय तथा प्रतिक्रिया प्राप्त भएको छैन। प्रस्तुत विषयमा प्रदेश सभाबाट नै छानबिन गरी निष्कर्षसहित ऐन सरहको निर्देशनात्मक आदेश प्रदेश सरकारलाई प्राप्त भई प्रदेश सरकारबाट समेत मिति 2076-8-11 मा भुक्तानीको लागि निकासा दिने निर्णय भइसकेको हुँदा सोही निष्कर्ष, निर्देशनात्मक आदेश र निर्णयको आधारमा सम्बन्धित मन्त्रालय निकायबाट बजेट रकम निकासा माग भएको आधारमा निम्न अनुसारको कागजात र प्रमाणित विवरण पेश भएको निकासा हुने गरी देहायका मन्त्रालयहरूलाई देहाय बमोजिमको थप रकम उपलब्ध गराउन हाल स्रोतको सुनिश्चितता प्रदान गरिसकेको बेहोरा समेत जानकारीको लागि अनुरोध छ।
थप बजेटको लागि स्रोत सुनिश्चितता गरिएका मन्त्रालय तथा निकायहरूको विवरण। 1. भौतिक पूर्वाधार विकास मन्त्रालय 32,88,74,254 कैफियतमा छ। चनम 681 मिति 2076-9-27 को पत्रबाट थप निकासाको माग गरेको 9/27 को। सामाजिक विकास मन्त्रालय 27,73,20,411 चनम 674 मिति 2076-9-24 को पत्रबाट थप निकासा माग गरेको। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय
7 लाख।
15,07,75,713 चनम 1160 मिति 2076-9-24 को पत्रबाट थप निकासा माग गरेको। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय 1 करोड 58 हजार 58 लाख होइन, 1 करोड होइन,
हजुर, 1 करोड 58 लाख।
1,58,79,715 चनम 931 मिति 2076-9-24 को पत्रबाट थप निकासा माग गरेको। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हालसम्म थप बजेटको निकासाको माग नगरेको। टोटल अहिलेसम्म माग गरेको 77,28,70,093 रुपियाँको अहिलेसम्म माग गरेको छ। थप बजेट रकम निकासाको लागि अनुरोध गरेको पत्रसहित आर्थिक मामला तथा योजना मन्त्रालयमा पेश गर्नुपर्ने कागजातहरूको विवरण, थप बजेटको रकम निकासा माग गरेको मान्य मन्त्री स्तरीयको निर्णयको प्रमाणित प्रतिलिपि। 2. थप बजेट रकमबाट भुक्तानी गर्ने कार्यक्रम योजनाको वार्षिक कार्यक्रम निर्धारित ढाँचामा तयार गरी स्वीकृति गरेको प्रमाणित विवरण र उल्लेखित कार्यक्रम आयोजनाहरूको विवरण र बजेट रकम PLM BIS प्रविष्टि गर्ने। यति हो, धन्यवाद। मन्त्री परिषदमा खारो प्रस्ताव अस्वीकृति स्वीकृति त थुप्रै हुन्छन् प्रस्तावहरू, र यो प्रस्ताव यहाँ छलफलको लागि लगेको र यसमा केही छैन, स्वीकृत भयो अस्वीकृत भयो त्यसको लागि मलाई त्यसमा केही भन्नुपर्ने आवश्यकता मैले ठानिनँ।
तपाईँको प्रस्ताव भयो आज। मुख्य सचिवजीले लेख्न मान्नु भएन।
हो त्यो तपाईँहरू त्यो गर्नुहोस्, तर प्रस्ताव स्वीकृति भएको मिडियामा आउँछ। परिषद कार्यालय जुन लेखेछ नि यहाँ, यो संसद विकास कोषको रकम नै हो। यसमा आर्थिक मामला मन्त्रालय र खास गरी एउटा मन्त्रीको हैसियतले यस्तो निर्देशात्मक आदेश आइसकेपछि सदनको यो ऐन सरह नै हो, हाम्रो सचिवजीले पहिले नै भन्नुभएको छ, आर्थिक ऐन सरह नै हो। ऐन कहाँबाट पास हुने? सदनबाट पास हुने र 107 मान्यजीको सहमतिमा पास भएछ। त्यसैले ऐन सेन फेर्नुपर्ने केही आवश्यकता छैन।
अब कहिलेसम्म पाउनुहुन्छ उहाँहरूले?
हामीले त त्यो गरिसकेछौँ, स्रोत सुनिश्चितताको माग गरेको हामीले गरिसकेछौँ। मिति 2000 कति छ, 76 होइन, 76 11को 8/11 को क्याबिनेटको निर्णय हो। हामी 8/19मा फर्स्टचोटि पठाएको, त्यसपछि सेकेन्ड पत्र 9 महिना 9 गते पठाएको र त्यो प्रक्रिया अनुसार आर्थिक मामला मन्त्रालयले पठाउँदै आइरहेछ र यो पठाउने र यो जति जवाब आएछ त्यो मैले सार्वजनिक गरिदिएँ। खास गरी सञ्चार मिडियामा र खास गरी यहाँका भनौँ न स्वतन्त्र निकायहरूले आर्थिक मामला मन्त्रीले त्यो रोकेको हो भनेर जुन प्रचार गरेछ, जुलुस निक्लेछ, जुत्ता चप्पलको माला लगाएछ, त्यो कुनै ठुलो कुरा होइन। नेताले कहिले माला लगाउने हो, कहिले जुत्ता पनि खाने हो, गल्ती गर्नेले त खाइहाल्छ। त्यसैले यो प्रेस विज्ञप्ति दिनुको कारणै त्यही हो। यो काम गरेको जुन छ त्यसको लागि आर्थिक मामला मन्त्रालय र प्रदेश नम्बर 2 को सरकार र खास गरी सदन मलाई लाग्छ कहीँ बाधक छ।
अनि कहिलेसम्म र कहाँ रोकिएको छ त? पैसा रोकिएको कारण के हो?
अब यसमा त सबै लेखेकै छ,
तपाईँको मुखबाट
मन्त्रीहरू विभाजित भएको हो यो भुक्तानीको रकममा?
एक्ज्याक्टली कोही विभाजित छैन, एकजुट छन्।
फरक फरक बोली आउँछ।
भोलि आउँछन्, यो विज्ञप्ति निकाले फेरि अर्को भोलि आउँछन्,
अनि यो आर्थिक वित्तीय अनुशासनहीनताले यो मिल्छ र?
मिल्छ किन? सदनले वित्तीय अनुशासन भनेको कसले पास गर्यो? यो सदन जहाँबाट पनि सदनबाट नै पास भयो। यो सदन भनेको सर्वम निकाय हो। यो निकायले जुन पास गर्छ त्यही हो, यही कानुन हो, यही ऐन हो, यही नियमावली हो, यही आधारमा हामीले भन्नु।
अर्थ मन्त्रालयले चाहिँ आफ्नो पल्ला झार्ने काम गर्यो, हामीले यति काम गरिसक्यौँ, अब जे हुन्छ हुन्छ भनेर।
एक्ज्याक्टली होइन, होइन, मैले त सुरुदेखि नै भनेको 8/11 को निर्णय छ क्याबिनेटको, 8/19 मा हामीले पत्राचार गरेको, 8/9 9 गते पनि पत्राचार गरेको र गर्दै आइरहेछौँ। र यसमा जति आएछ त्यो पत्रकार साथीहरूलाई जानकारी गराउँछ।
मन्त्रीजी, उसो भए उपभोक्ताहरूले अब।
त एउटा कुरा भन्दाखेरि ढिलाइको कारण भनेको 15 दिनको संसदीय छानबिनले गरेको थियो, त्यो 4 महिना लगभग 2076 भनौँ न 8 महिना 11-10 गते त्यहाँबाट प्रतिवेदन आयो। ढिलाइको विभिन्न कारणहरू छ, त्यो तपाईँहरू खोज्नुहोस्। धन्यवाद।